साथीहरू, यो चाहिँ जापानको पसलहरू हो। यसलाई चाहिँ कन्भिनियन्स स्टोर भन्छ हैन। यो चाहिँ कति क्षेत्रफलमा कति एरियामा छ आफै विचार गर्नुहोस् हैन। यो एक तला मात्र हो, यो माथि पनि छैन, यसको तल अन्डरग्राउन्ड पनि छैन हैन। अनि मैले किन देखाएँ भन्दाखेरि चाहिँ यो यहाँ भए जस्तै पसल चाहिँ हाम्रो नेपालमा बनाउन सम्भव छ कि छैन होला। यसो भिडियो हेरेर त भन्नु होला, नेपालमा त कति छन् कति किराना पसल, गल्ली पछि किराना पसल छन्, कस्तो कुरा गर्यो होला भन्नु होला हैन। यो पसलभित्र के के छ चाहिँ मैले पछि देखाउँछु हैन। अहिले विस्तृत रूपमा छोटकरीमा, विस्तृत रूपमा भन्दा पनि छोटकरीमा भन्नुपर्दा चाहिँ यहाँभित्र के के छ भन्दा चाहिँ एक त हामीलाई दैनिक जीवनमा चाहिने खाने सामानहरू यहाँभित्र पाइन्छ, कोल्ड ड्रिङ्कहरू पाइन्छ यहाँभित्र, अनि त्यसपछि आइसक्रिमहरू पाइयो, रक्सीहरू पाइन्छ, चुरोटहरू पाइन्छ, नर्मल किताब कापी पनि पाइन्छ, अनि कफी पनि पाइन्छ, चिसो कफी पनि तातो कफी पनि, बोतल पनि पाइन्छ, मेसिनबाट बनाउने पनि पाइन्छ, आफै मेसिनबाट बनाउने हैन। अनि त्यसपछि चाहिँ यहाँ प्रिन्टर छ हैन, त्यसबाट हामीले फोटो झिक्न पाइयो, फोटोकपी यान त्यान जे नि गर्न पाइयो। अनि त्यसपछि अर्को छ एटिएम पनि छ हैन, पैसा झिक्न नि पाइयो। अनि टोयलेट छ, दुईवटा टोयलेट छ, टोयलेट चाहिँ यहाँ बेसिकै हुन्छ हैन। अनि त्यसपछि हाम्रोतिर कस्तो सिस्टम हुन्छ भन्दाखेरि चाहिँ मैले जस्तै किराना पसल भयो भने चाहिँ किराना पसलमा दर्ता गर्नु पर्यो, स्टेसनरी हो भने चाहिँ स्टेसनरीमा, अझै भएन यहाँभित्र फ्राई आइटम पनि पाइन्छ हैन, फ्राई आइटम पनि एउटै पसलभित्र छ। हाम्रोतिर चाहिँ एउटै पसलभित्र अथवा एउटै सानो यत्तिकै एरियामा भएको पसलभित्र चाहिँ यति सबै सामान राख्नलाई चाहिँ के कसो गर्नुपर्छ, हामीले सबै छुट्टा छुट्टै दर्ता गरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई हैन। यहाँ पनि त्यस्तै होला, तर यहाँ चाहिँ प्रायः पसलमा सबै यस्तै कम्बाइनै हुन्छ। हाम्रोतिर पनि यस्तै बनाउन सक्ने हो भने चाहिँ एकदम राम्रो चल्छ होला जस्तो पनि लाग्छ। धेरै ठुलो पनि छैन, तर यो पसलले चाहिँ 20 देखि 30 जना मान्छेलाई चाहिँ जागिर दिएको छ। हाम्रोतिर पनि यस्तै गराउने हो भने चाहिँ सायद राम्रै हुन्छ जस्तो छ। हाम्रो भियतनामी साथी, अब काम सकियो, अझै एकैछिनमा काम सकिन्छ हैन। हाम्रोतिर पनि कसैले आइडिया लाएर यस्तै पसलहरू गर्छ भने चाहिँ राम्रो चल्छ जस्तो लाग्छ मलाई। हजुरहरूलाई के लाग्छ आफ्नो राय कमेन्टमा भन्नुहोला। धन्यवाद।